नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। पछिल्लो पटक अमेरिकादेखि मध्यपूर्व, चीन र रुसले सहित विश्वभरबाट युद्धविरामका लागि दबाव आइरहँदा पनि इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजामा युद्ध रोक्ने पक्षमा छैनन्। उनले युद्ध अन्त्यका लागि अन्तर्राष्ट्रिय दबावलाई अस्वीकार नै गरेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले दक्षिणी गाजाको रफा सहरमा आक्रमणका लागि हतियार उपलब्ध नगराउने बताउँदा पनि नेतन्याहुले हमास विरुद्धको युद्धमा एक्लै खडा हुने घोषणा गरेका छन्। उनले भनेका छन्, एकमात्र यहुदी राज्य इजरायलको प्रधानमन्त्रीका रूपमा म आज यहाँ जेरुसलेमबाट यहुदी नरसंहार स्मरण दिवसमा प्रतिज्ञा गर्दछु, यदि इजरायल एक्लै खडा हुन बाध्य भयो भने इजरायल एक्लै खडा हुनेछ। हामी हाम्रा नरसंहारक दुश्मनहरूलाई हराउनेछौँ। नेतन्याहुको चेतावनीयुक्त अडान हो यो। उनले 80 वर्ष अघि यहुदीहरू रक्षाविहीन हुँदा कुनै पनि राष्ट्र उनीहरूको सहायताका लागि नआएको पनि सो क्रममा सम्झिए। आजभन्दा 80 वर्षअघि यहुदी नरसंहारमा हाम्रो विनाश खोज्नेहरू विरुद्ध यहुदी जनता पूर्ण रूपमा रक्षाविहीन हुँदा कुनै पनि राष्ट्र हाम्रो सहयोगमा आएनन्। उनले भने, आज हामी पुनः हाम्रो विनाशमा आएका दुश्मनहरूको सामना गरिरहेका छौँ। नेतन्याहुले कुनै पनि दबाव र कुनै पनि अन्तर्राष्ट्रिय मञ्चको निर्णयले इजरायललाई आफ्नो रक्षा गर्न रोक्न नसक्ने कडा प्रतिक्रिया दिएका छन्। इजरायलका रक्षा मन्त्रीले पनि आफूहरू बलियो रहेको र लक्ष्यमा नपुगी पछि नहट्ने कुरा मित्र र दुश्मन सबैले बुझ्नुपर्ने चेतावनी दिएका छन्। इजरायलले हमासमाथि जित हासिल गर्न भन्दै रफामा शक्तिशाली आक्रमण गरेको छ, जसबाट कैयौं मानिस विस्थापित भइसकेका छन्। अमेरिका तथा मानव अधिकारवादी संगठनले रफामा इजरायलले आक्रमण नरोके ठूलो संख्यामा मानिसको मृत्यु हुन सक्ने आशंका गरेका छन्। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले गाजाको रफामा इजरायली स्थल आक्रमणबाट महामानवीय विपत्ति निम्त्याउने चेतावनी दिएका छन्। वार्ताकारहरूले कायरोमा बिना सम्झौता युद्धविराम वार्ता छाडेपछि उनले यस्तो चेतावनी दिएका हुन्। रफामा भएको ठूलो स्थल आक्रमणले ठूलो मानवीय विपत्ति निम्त्याउनेछ र अनिकालका कारण मानिसलाई सहयोग गर्ने हाम्रो प्रयासलाई रोक्नेछ, नैरोबीको भ्रमणका क्रममा गुटेरेसले भनेका छन्। उनले दक्षिण गाजा सहरको अवस्था तरवारको धारमा रहेको पनि बताए। यता इजरायल हतियार आपूर्ति रोकेपछि अमेरिकासँग रुष्ट भएको छ। गाजाको रफामा आक्रमण नगर्न गरेको आग्रह लत्याएपछि अमेरिकाले इजरायललाई पठाउँदै आएको हतियारको केही खेप रोकेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले एक अन्तर्वार्तामा यदि रफा सहरमा पूर्ण स्तरको आक्रमण भयो भने इजरायलका लागि तोपखानाका गोला र अन्य हतियार रोक्ने बताएका थिए। यसबीच अमेरिकाले गाजा युद्धका क्रममा इजरायलले अन्तर्राष्ट्रिय मानवीय कानूनहरूको उल्लङ्घन गरेको आशंका गरेको छ, जसका लागि इजरायलले अमेरिकी हतियारहरूको प्रयोग पनि गरेको अमेरिकाको आंकलन छ। तर यी आंकलनहरूका लागि उसले पर्याप्त आधार भने नभएको बताएको छ। बरु संसदमा उल्टै इजरायलले आफूसँगको बाचा कायमै राखेको जनाएको छ। शुक्रबार ढिला गरी अमेरिकी संसदमा इजरायलले अमेरिकी हतियारहरूको प्रयोग गरेको बारेमा रिपोर्ट पेश गरेको थियो। अमेरिकी संसदले आफ्नो आदेशमा गाजा इजरायल संघर्षमा इजरायल र यो लडाईँमा जोडिएका 6 अन्य देशहरूका तर्फबाट अमेरिकी हतियारहरूको प्रयोगबारे समीक्षा गर्न भनेको छ। रिपोर्टमा स्पष्टसँग गाजामा इजरायलका केही अपरेसनहरूको कडा आलोचना पनि गरिएको छ, तर सिधै इजरायलले अन्तर्राष्ट्रिय कानूनहरूको उल्लङ्घन गरेको चाहिँ सो रिपोर्टमा पनि भनिएको छैन। रिपोर्टमा भनिएको छ कि इजरायलले गाजामा हमास विरुद्ध असाधारण सैन्य चुनौतीहरूको सामना गर्नु परेको छ। यसमा भनिएको छ, इजरायलले अमेरिकी हतियारहरूको कानूनी प्रयोगका बारेमा जुन ग्यारेन्टी दिएको थियो त्यसको उसले पालना गरेको छ। यसबारेमा उसको आश्वासन भरोसा योग्य छ। त्यसैले इजरायललाई हतियारहरूको सप्लाई जारी राख्न सकिन्छ, अमेरिकी संसदमा पेश भएको रिपोर्टमा भनिएको छ। यो रिपोर्टमा के पनि भनिएको छ भने हमासले सैन्य उद्देश्यका लागि सिभिल इन्फ्रास्ट्रक्चर र मानव ढालको पनि प्रयोग गरिरहेको छ। त्यसैले वार जोनमा जमिनी तथ्यहरूको जानकारी पाउनु मुस्किल छ र यस्ता टार्गेट कुन कुन हुन् जुनमा सही तरिकाले हमला गर्न सकिन्छ भन्ने थाहा पाउनु पनि गाह्रो छ। खासमा घुमाउरो पारामा सो रिपोर्टमा इजरायलको समर्थन नै गरिएको छ, तर सो रिपोर्टमा अमेरिकामा बनेका हतियारहरूमा इजरायल निर्भर रहेको पनि दावी गरिएको छ, जसले गर्दा इजरायली आक्रमणमा अन्तर्राष्ट्रिय कानूनहरूको उल्लङ्घन गर्दा अमेरिकी हतियार प्रयोग भएको हुन सक्ने आशंका गरिएको छ, तर आधार दिएको छैन। साथै इजरायलले कमसेकम मानिसहरूको हताहती गरेको हुन सक्ने पनि भनिएको छ, जसमा विस्तृतमा भनिएको छ कि इजरायलसँग सैन्य अभियानहरूबाट नागरिकहरूलाई थोरैभन्दा थोरै हानि कसरी पुग्छ भन्ने तरिका, अनुभव र उपकरण छ। तर जुन ठूलो संख्यामा नागरिकहरूको ज्यान गएको छ त्यसलाई हेर्दा के प्रश्न उठेको छ भने के इजरायली सेनाले हतियारहरूको उचित प्रयोग गरे कि गरेनन्? यसमा एउटा रिपोर्टका अनुसार संयुक्त राष्ट्र र मानवीय संगठनहरूले भनेका छन् कि इजरायलले नागरिकहरूमा पर्न जाने हानिलाई कम गर्न जो कदम उठाएको थियो त्यो असंगत, अप्रभावकारी र अपर्याप्त थियो। किनभने युद्धका सुरुका दिनहरूमा गाजाका सर्वसाधारणका लागि पठाइएको मानवीय सहायताका लागि पनि गएका सामग्रीहरू समेत इजरायलले रोकेको थियो र यस्ता सामग्री लैजाने माथि नै आक्रमण गरेको थियो। यसबीच सोमबारदेखि अहिलेसम्म रफामा झण्डै 1 लाख मानिसहरू बाहिरिसकेका छन्। यता लगातार भइरहेको बमबारीका बीच इजरायली ट्याङ्क यस्तो ठाउँमा जम्मा भइरहेको छ जहाँबाट अगाडिको कारवाही गर्न सकिन्छ। यसैबीच इजरायली सेनाले जमिनमा नियन्त्रण स्थापित गर्नका लागि मिश्रसँग जोडिएको रफा क्रसिङ बन्द गरिदिएको छ। यसबारे तपाईँका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।